जे हुन्छ हात थापेर बस साथी हो, राम्रो लक्षण चाहिँ छैन। हरकत गर्ने 10 जनाको सूची हेरेको थिएँ मैले। सार्क त हुन दिँदैन इन्डियाले। ग्लोबल पोलिटिकल अर्डरमा हाम्रो के हैसियत हुन्छ? जय होस् सबैको, क्यार्ने हो। जय जयकार भनेको बुद्धिले गर्ने कुरा होइन। बोल्नु हुँदैन, किन बोल्ने? मोदी र मोदीको पछाडि 4 जना मान्छे पनि देखिँदैनन्, हाम्राका पछाडि 22-23 जनाको हुल देखिन्छ। वर्ल्ड ब्याङ्क अथवा एडिबी मार्फत होस् अथवा आइएमएफमा चाहिँ कुनै पोलिसी इन्फ्लुएन्सको कुरा होला, साह्रो गाह्रोमा परेकालाई 2-4 करोड डलर हालिदिन्छु भन्ने कुरा होला। के चाहिँ गर्नु सक्छ? माग्ने त कुरा हो हाम्रो। अनि माग्नेले काहीँ गएर केही प्रभाव पार्न सक्छ इत्यादि भन्ने अपेक्षा किन गर्छ गोर्खा? मैले यो बुझिनँ। यो आफैमा स्टेटमेन्ट नै गलत छ। त्यसकारण हामीले सुरुदेखि लगाएको जोड के हो भने हामी चाहिँ तटस्थमा बसौँ, असंलग्नमा बसौँ। सार्क त हुन दिँदैन इन्डियाले। सार्क किन नभएको भन्न सक्दैनौँ हामी, सक्छौँ? हाम्रो कन्स्टेन्ट किन बुझ्दैनौँ? म यो बुझ्दिनँ। ब्रिलियन्ट प्रेजेन्टर भयो भने त्यो प्रेजेन्टरले जस्तो अब स्वर्णिम वाग्लेले गरे हुने हो, उनको ल्याङ्ग्वेज फ्लुएन्सी र इन्टरनेसनल्ली इकोनोमिक अर्डरलाई बुझ्न सक्ने उनको देखिन्छ ल्याकत। तर अवधारणामा चाहिँ तलदेखि माथिसम्म रङ देखिन्छ नि उनको। वाट नेपाल चाहिँ इन्डियाभन्दा पार किन जाने, कुनै के मुनरो थ्योरी इत्यादि भन्दिन भ्याए। अब कन्डेम भयो उनको, यहाँ ज्ञान छ अलिकति, तर त्यसलाई व्यवस्थापन गर्ने। अब त्यो मुकुल ढकालले होटलमा बसेर के के गरेको, देशै सीमा लगाइदिन्छु भनेको भन्ने लगायतका कुराहरू त्यहाँ आए। अब यो भाँडमुलुको जे भन्ने हुन्छ भनेको हुनाले त्यो भनेको भनेको हो कि हरायो कता गयो त्यो अर्कै कुरा हो। यही त हो हाम्रो ल्याकत त। त्यसकारण यो चिजलाई चाहिँ ठिक तरिकाले प्रेजेन्ट गर्न सक्ने खुबी भनेको राजाहरूसँग मात्रै देखिन्थ्यो र त्यो अनुसार उनीहरूले इन्स्ट्रक्सन गर्थे। उनीहरूका क्लर्कहरू पनि त्यही किसिमका हुन्थे र एकदम व्यवस्थित प्रस्तुति हुन्थ्यो। जस्तो म अहिले पनि सम्झिरहेको छु, त्यति बेर राजाले फ्रान्समा हो कि कहाँ कहाँ हो ल्यान्डलक कन्ट्री बारेमा चाहिँ एउटा स्पिच दिएका थिए। हामी बालकले मलाई चाहिँ दुध देऊ भनिरहेको हुन्छ, औषधि दिइरह भनेको हुन्छ, त्यहाँ हामी बम फ्याँकिरहेका हुन्छौँ। मलाई अभाव अप्ठ्यारो भनिरहेको हुन्छौँ, हामी अर्को कुरा गरिरहेको हुन्छौँ भनेको थिएँ। त्यो भाषण एकदम पपुलर भएको थियो क्या त्यो। अब त्यो राजा त बिचरा वीरेन्द्र विदेश पढेका, नेपाली बोल्न पनि नजान्ने, दरबारमा हुर्किएका, सामान्यतया राजा भनेको त लठै त हुन्छ। तर उनीहरूले जस्तो किसिमको चाहिँ सहयोगीहरू राख्थे, जस्तो किसिमको भाषाविद, नेपालका अङ्ग्रेजी जानेका प्रोफेसर जति जम्मै त्यहीँ दरबारै हुन्थ्यो। र त्यो टिम बनाउँदा उनले आफू सेन्ट जोसेफ कलेजमा पढ्दाका कलिग्स, ट्रिनिटी कलेजमा पढ्दाका कलिग्स हेरेर राख्थे, अथवा आफूलाई पढाउने दरबारमा आफूलाई पढाउने नारायण प्रसाद श्रेष्ठ जस्ता अङ्ग्रेजीका ज्ञाताहरू त्यहाँ राख्थे। यदुनाथ खनालको त कोहीसँग तुलनै हुँदैन। अब अहिले हाम्रो त्यस्तो को छ भन्नु त? अब परराष्ट्र सचिव भएको मुख्य सचिवको होडमा हुन्छ, मुख्य सचिव भइसकेपछि राजदूतको होडमा हुन्छ। त्यो लेभलबाट हामीले केही कुरा जो अपेक्षा गरेको देख्छु म यहाँ, त्यो नै हास्यास्पद हो नि। बाँकी कुरा अब काम चलाउ हो। प्रधानमन्त्री हुन्, विदेशी भ्रमणमा छन्, हामी सबै एकमुख भएर चाहिँ त्यसमा शुभकामना दिनुपर्छ। किनभने आफ्नो प्रधानमन्त्री विदेशमा भएका बेला उछितो काट्नु भनेको आफैलाई गाली गर्नु जस्तै हो, त्यो गर्नु हुँदैन। शुभकामना छ, तर अपेक्षाको केही अर्थ देख्दिनँ मैले, म केही पनि हुँदैन, त्यो बेकारको कुरा हो।
त्यो एउटा कुरा भयो। अर्को कुरा सन्देशका हिसाबले हेर्ने हो भने यो अमेरिका विरुद्धको मोर्चाबन्दी खुलो, त्यो मोर्चाबन्दीको मतियार बनो नेपाल बन्दैछ, त्यता उन्मुख भयो भन्ने कोणबाट पनि यो हेरिराखेका छन्। एक त जापानसँगको सम्बन्धको सवाललाई लिएर पनि अब के उत्तर दिने जवाफ दिने भन्ने कुरा आयो। दोस्रो यो अमेरिका विरोधी मोर्चामा सामेल हुँदैछ घुमाउरो तरिकाले नेपाल भन्ने खालका चर्चाहरू पनि उठेका छन्। अमेरिकाले यो बुझाइ राखिदियो भने हाम्रो हालत के होला भन्ने तर्क पनि बजारमा चिन्ता पनि छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
अघिको कुराको सारै त्यही हो नि त। अघिको कुरा अनर्थ भनेको होइन नि त। हामी असंलग्न हौँ, हामी तटस्थ हौँ, सार्कै पनि कुरा उठाउन सक्दैनौँ भने ग्लोबल पोलिटिकल अर्डरमा हाम्रो के हैसियत हुन्छ भने के हो त? त्यसकारण मलाई के लाग्दैछ भने अब प्रधानमन्त्री केपी ओली यहाँ फर्किसकेपछि उनको आन्तरिक राजनीति बिग्रिन्छ। अब र दलहरूमा पुनः ध्रुवीकरण सुरु हुन्छ र यिनीहरूको जागिरमाथि वाट लाग्छ। अब सुनेको के थियो भने यो टेक केयर आर्जुले गर्छिन् र ती चाहिँ डाइरेक्ट उतापट्टि के हुन्, यिनले त यतापट्टिको खेती गरिदिए त्यहाँ, भनेपछि यिनीहरू कसरी एक ठाउँमा बस्न सक्छन् त? मलाई लाग्छ अब कम्फर्टेबल सरकारको ढोका खोल्नतिर जान्छ। अघि भनेको साह्रै त्यही हो, नबुझेपछि त केही पनि लाग्दैन।
होइन, दर्शक श्रोताले अझ प्रश्न बुझ्ने गरी जाओस् विषय भन्ने हिसाबले हो। डाक्टर साहब, यो जुन खालको स्थिति छ तपाईँले सङ्केत गर्नुभयो, फर्केपछि राजनीतिमा अर्को परिस्थिति भनेर भन्नुभयो, त्यो हुँदाखेरि पनि अर्को समीकरण कस्तो खालको बन्ला? समीकरण त जसै आवश्यक छ।
होइन, भाँडमा जाए जेसुकै होस् भोलि, तर अहिले आफ्नो अनुकूलको पात्र यहाँ हुनु पर्यो, त्यति हो। भोलिको लागि सोच्छ र नेपालीले, अहिले मलाई चाहियो।
त्यो अनुकूलको को होला भन्ने अनुमान गर्नुभएको छ?
होइन, त्यो त अब देखिन्छ नि, उहाँ बसिरहेछ, रासोपा छँदैछ, माओवादी छँदैछ, काङ्ग्रेस भएपछि मिलिहाल्छ, सकिगयो। यसको खतरा त्यतातिर जाने देख्छु म। अब के हुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। अब रविलाई जेलबाट ननिस्किनु भएको छैन, त्यसै कारण उनीहरू जम्मै त्यहाँ गएर तेल लाउँछन् नि त।
त्यो तेल पनि कस्तो खालको भन्ने भयो। अहिले उम्मेदवारकै कारणले रासोपा कोपमा पर्यो रूपन्देहीमा, के भन्नुहुन्छ डाक्टर साहब?
होइन, के भन्नु र, रासोपा त बोल्नै हुँदैन, कुटे खाइहालिन्छ, त्यस्तो कुटे खाने कुरा किन गर्ने? जिसकै गर्नु, उनीहरू नाङ्गा बाबा हुन्, नाङ्गै नाच्छ।
कान्छी काण्डमा संलग्न रहेछन् उम्मेदवार, अब उम्मेदवार फेर्ने कि राख्ने भन्ने कुराको सङ्कटमा छ रासोपा अहिले। हिजो पत्रकार सम्मेलन गर्नै सकेन
होइन, रासोपाको राम्रो पक्ष के छ भने ऊ रियलाइज गर्न जस्तो ढाकाकोमा तुरन्त निकालिदियो होइन। अब यिनको पनि यदि दुईटा भन्ने पुष्टि भयो भने टिकट नदिने भन्ने कुरा आइरहेछ, त्यो भयो भने सिद्धिहाल्यो। तर के भने अब त्यहाँ अघि बिहान मैले रापपामा त्यस्तो त हरकत गर्ने 10 जनाको सूची हेरेको थिएँ मैले, रासोपाको 10 जनासँग अब बोल्नु हुँदैन किन बोल्ने, जसको बारेमा बोल्नु हुँदैन किन बोल्ने, समस्या हाम्रो त्यो हो।
रासोपाका।
उनीहरूलाई हामीले बोलेको मन पर्दैन भने किन उनीहरूलाई विषय बनाउने? धरानको पनि कुरा यही हो, काठमाडौँको कुरा पनि त्यही हो, महावीरपुरको कुरा पनि त्यही हो। मन पर्दैन उनीहरूलाई, जय जयकार मात्रै गरिदिनुपर्छ। त्यो गर्नलाई हामी भाट होइनौँ, हामी त्यो गर्न सक्दैनौँ। जे मन लाग्छ त्यो गर्नु, जय होस् सबैको, क्यार्ने हो, त्यही लाइन ठिक होइन त?
त्यो लाइन ठिक हो, तर परिस्थिति चाहिँ फेरि त्यो लाइनबाट सुधार नहुने देखिन्छ नि त डाक्टर साहब। विकल्पको चासो न हो यो सबै कुरा।
होइन, यी भक्तजनहरूमा सुधार आउनु पर्यो। त्यसो भने के हो त, हामी वास्तवमा के दुराग्रही हौँ त? हामी हर्क साम्पाङ विरोधी, महावीर पुन विरोधी, यो बालेन शाह विरोधी, रासोपा विरोधी हौँ त हामी? तस्बिर आफै बोल्छ भने जस्तो उनीहरूको हरकत त उनीहरूले नै देखाइरहेछन्। यो राम्रो भएन है साथी, सुध्रेर जाओ, हाम्रो त यति हो नि कुरो। तर उनीहरूले हामीलाई दुश्मन ठानिदिए, हामीलाई त लड्नु छैन, हामी लड्न सक्दैनौँ, सङ्गठित शक्तिसँग लड्न कहाँ सकिन्छ र? त्यसकारण मैले भने बरु योभन्दा त विशेष पुराना दल रहेछन् भन्छु नि म। अब उनीहरूले यसरी मार्केट हाम्रो एउटा रिमार्क, पोजिटिभ रिमार्क पाए उनीहरूलाई नै लाभ भयो नि त। यिनीहरूले पनि हामीप्रति एउटा सहानुभूतिपूर्ण होइन, यो त आलोचना हो, आलोचनाबाट नै सुध्रिने मौका पाइन्छ भन्ने कोणबाट हेरिदिएको भए त हामी पनि 100% त्यो आवाजसँग महत्त्व मिलाएर अगाडि जान्थ्यौँ। तर साथीहरूलाई त्यो जय जयकार नै चाहिँदो रहेछ। अब जय जयकार त भाटले मात्रै, रैतीले मात्रै गर्न सक्छ नि। रैतीबाट उन्मुक्ति हुने दिशामा बल्ल बल्ल हामीहरू छौँ, फेरि जय जयकार नै गाउनु हामीले त्यो सकिँदैन। अब समाज त्यही हो, बाँच्नु त पर्यो। कसरी बाँच्ने त भन्दा आफ्नो बाटो हिँडेर चाहिँ आफ्नो डेरा घरमा गएर यसो ओत लाग्ने, रात काट्ने, दिन आउँछ भन्ने, उज्यालो हुन्छ, अब रात पर्न आँट्यो भन्ने जिन्दगी गुजार्ने, यही नै भयो नेपालीको। न शिक्षा भयो, न स्वास्थ्य भयो, न अवसर भयो, न रोजगारी भयो, केही त भएन। यही एउटा छ, त्यही पनि दर्ता गर्ने म्याद 24 घन्टा, त्यसपछि के गर्छौ भन्दैछन्। यो सकियो भने यो पनि सकिन्छ, रक्सौलतिर गएर बस्ने हो, के उपाय भयो त अब?
अब नयाँ आउने वैकल्पिक दलहरूलाई सिद्ध्याउन र उनीहरूको आलोचना रोक्न त यो सिद्ध्याउनै पर्यो नि, नभए त रासोपाले अर्कोचोटि सोरपटेर पारिहाल्छ। तनाव छ नि त ठुला दललाई पनि यो सोसियल मिडिया अहिले।
होइन, मलाई त के लाग्यो भने यो 12 भाइको पनि यसमा चाहना होला। 12 भाइको एकलौटी छैन, 12 भाइको पनि अस्तित्व अनि त्यो अब भनेपछि अब यो 12 भाइ विरुद्ध पनि 12 भाइकै खेल पनि हुनसक्छ यो।
12 भाइ पनि अब होला नि, 12 भाइ पनि टोक्री उठ्न आँटो।
अब यो आत्मघाती होइन, आफ्नो वर्गलाई आफैले सिद्ध्याउनु भनेको आत्मघाती वर्ग विरोधी कुरा होइन।
यो सिद्ध्याउने दुईटा कुरा हो डाक्टर साहब, एउटा वैकल्पिक शक्तिलाई आउन नदिने, अर्को जनतालाई सुसूचित हुन दिन नचाहने, अर्को माफियाहरूको भूमिका। यी तीन चारवटा स्वार्थ एकैचोटि यहाँ खाप्जे परेको छ।
ल ठिकै छ त, वैकल्पिकलाई रोक्ने उनको चाहना हो भने यहाँ हाम्रो मुख बन्द गरे उहाँ टङ्कदाललाई कसरी रोक्छन् त? त्यसो भने फेरि एउटै टङ्कदाल यिनीहरूलाई त भारी पर्यो होइन अहिले।
यो कसैको यो रोकियो भने एउटा गजबको कुरा के आइरहेछ भने सरकारी तहमा रहेका तलदेखि माथिसम्म कसैको पनि काहीँ पनिको भिसा नलाग्ने, ब्ल्याक लिस्टमा हालिदिने भन्ने कुरा आइरहेछ।
हो, अनि के गर्छन्? अनि त्यसपछि के गर्छन् त?
अहिले त्यस्तो कुरा आयो अमेरिकाबाट।
अहिले त सुरेन्द्र केसीको भिसा भनेर हाँस्छन् होइन हाम्रो अर्को कमरेड, अब भोलि के गर्छन् त त्यसो भने? हो, आत्मघाती बाटोमा हामीले जानु हुँदैन। अर्काको पीडामा रमाउनु भनेको परपीडा हो त्यो।
सोसल मिडिया बन्द गरेका भोलिपल्ट सबैको पासपोर्ट ब्ल्याक लिस्टमा पर्छ भन्ने अमेरिकीहरूको सन्देश छ भन्ने आइरहेछ। कति पुष्टि हो कति अपुष्ट हो, यस्तो खालको कुरा पनि छ। अब यो बाटो लाग्ने कि नलाग्ने सरकारका मान्छेहरूको काम हो। डाक्टर साहब, रमाइलै हुन्छ यो बन्द भयो भने पनि, तर त्यस्तो गर्ने ल्याकत पुग्ला नपुग्ला हेरौँ। यो एउटा पाटो भयो। अर्को कुरा, यो लिपुलेख लिम्पियाधुराको विषय जसरी एमाले धन्यवादको एउटा पोस्टर बनाएर ओलीलाई धन्यवाद दिइराखेको स्थिति छ, जसरी प्रचार गरिराखेको छ, जसरी विभिन्न मिडियाहरूमा लिपुलेख लिम्पियाधुराको कुरा सशक्त रूपमा ओलीले उठाए, राष्ट्रवादी ओली भन्ने कुरा भइराखेको छ, त्यसलाई चुनौती दिएर चिनिया विदेश मन्त्रालयको वक्तव्यमा यो कुनै कुरा पनि उल्लेख गरेको छैन। चिनिया परराष्ट्र मन्त्रालयको वेबसाइटले यो विषयमा कुनै कुरा भएन भन्ने खालको सन्देश दिएको छ। अब यता प्रचार यस्तो छ, चीनको परराष्ट्र मन्त्रालयले त्यस्तो खालको वक्तव्य जारी गरिराखेको छ। यसलाई कसरी लिने डाक्टर साहब? प्रधानमन्त्री चीनमै छन्,
अब चीनको मात्रै आधिकारिकता हो, बाँकी सबै एआईको खेल हो भनेर सुनेको छु मैले, एउटा पक्ष। अर्को पक्ष यिनीहरूले राजदूत बनाएका जो हुन्छन् नि यिनीहरूका झोलावाला चाहिँ यो हजुर
त्यहाँ त ओली नै छन्, त्यहाँ त चीनमा ओली नै छन् एकजना।
होइन, त्यस्ताको के हिसाब हो त? उनको त देखिहाल्यो नि, उनको त आरती वाद रहेछ नि त, आरती सिद्धान्त रहेछ, सिद्धियो कथा। अब अरू पनि बनाए नि त यिनीहरूले, अनेक क्रान्तिकारीहरू बनाए, सारा बनाएको थिए नि त यिनीहरूले, जय जयकारवालाहरू। तिनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि त्यो तहबाट यो कुरा उठाउनुको मतलब भयो यसको प्रक्रिया नै अवरुद्ध भयो र कथाको अन्त्य भयो। जस्तो मेटमणिले नि भनेका छन् कालापानी हाम्रो होइन, त्यहाँ भारतको मात्रै दावा लाग्छ। यस्तो टाइपका मान्छे त अनेक रहेछन् नि त हाम्रो देशमा। त्यसकारण मैले के भनेको थियो यिनीहरूलाई भनेदेखि सरकारवादीहरूलाई विदेश भ्रमण जानुभन्दा अगाडि देशलाई आफ्नो महत्त्वमा राख्नुपर्छ। यो जङ्गबहादुरकालीन कुटनीति हो यो, र देश एक स्वरमा बोल्नुपर्छ। भारतमा यस्तै हुन्छ नि त, रसियामा यस्तै हुन्छ, भएन भने गोदाइ खान्छन् त्यहाँ फेरि। पुटिन एकलौटी देखिन्छन् नि त, किनभने मुलुक युद्धमा छ। मुलुक युद्धमा भएका बेला प्यार प्यार गर्न पाइँदैन, त्यो युद्धको थ्योरी। अब हाम्रोमा केही पनि छैन, जे मन लाग्यो त्यो भन्न पाइन्छ। अब त्यहाँ मान्छेले भनिरहेछन् नि, भन्ने यिनीहरूले नै ठाउँ दिन्छन्। मोदी अब त्यो देखाएको हो कि वास्तव हो थाहा छैन। मोदी र मोदीको पछाडि चारजना मान्छे पनि देखिँदैनन्, हाम्राका पछाडि 22-23 जनाको हुल देखिन्छ। जसले एउटा जहाज पनि भाडामा लिएर जानुपर्छ त्यसले 23 जना भक्तहरू पछि लाएर जाने, जो आफ्नो जहाज आफै पनि हाँक्न सक्छ चारजना मात्रै लिएर जाने भनेपछि कत्रो फरक छ त यहाँ। त्यस कारणले हरेक कुरा विवादित भयो हाम्रो देशमा। र मान्छेले के भने भने त्यो जहाज पनि सरकारवादी पक्षको उद्योगीको जहाज अरे त्यो, त्यसलाई चलाउने यो गरे भन्दैछन्। ल हेर अब भनेपछि त कुनै पनि चिज यस्तो छैन जो निर्विवाद हो, किनभने उनीहरूले कर्म नै यस्तै गर्छन्। हाम्रो भनाइ चाहिँ यस्तो काम नगर। इन्टरनेसनल हाइटको मान्छेलाई पो त्यस्ता त्यस्ता देशमा त राजदूत बनाएर राख्नुपर्छ त, उनी त्यो नै गर्दैन। अनि यस्तो गर्नु पऱ्यो नि त, राजदूत अरे त्यो चाहिँ आफै सँगसँगै रहेछ क्या र माथिबाट आइरहेछ नि त, न त त्यो तल यसो गरेर बस्नुपर्ने नियमले यो यसो गरिरहेछ। अर्काको देशमा त उनीहरूले पो यसो गर्ने त हामीले गर्ने हो र, हामीले त यसो गर्ने हो, यसो गरिरहेछ। यहाँदेखि विवाद सुरु छ। अब परराष्ट्र मन्त्रीको अनुहारै देखिँदैन, यत्रो हुल छ, सायद परराष्ट्र मन्त्री गएकी छैनन् कि क्या हो, देखिँदैन उनको त काहीँ पनि फेरि। त्यस कारण यो अलिकति मैले देख्दाखेरि नमिलिरहेको प्रकरण भएको छ। अब भक्तजनहरूले त जय जयकार गर्छन्, कसैले धन्यवाद भन्छन्, कसैले के गर्छन्, त्यो त चलि नै राखेको छ। मुख्य कुरा चाहिँ त्यसका बुँदाहरू, त्यसको विषय, त्यसको उद्देश्य। जस्तो अब अहिले यसरी चाहिँ हिजोसम्म गुटबन्दी, यो हिजोसम्म युक्रेनको झोला बोकेर हिँड्थे यिनीहरू, त्यो नै अनावश्यक थियो नि। अब यता युक्रेन बोक्यो, उता गएर पुटिनसँग हात मिलाइयो, क्या बात भन्छन् यहाँका कमैयाहरू, त्यो मिल्दै मिल्दैन। रिग्रेट्स गर्नुपर्छ। हामी असंलग्न हौँ, हामी विकासोन्मुख राष्ट्र हौँ, हामीलाई सबै मित्र राष्ट्रको सरसहयोग चाहिन्छ। कतैपट्टि हामी ढल्किनु हाम्रो राष्ट्रिय हितमा देख्दैनौँ हामी चाहिँ। अब उनीहरू के देख्छन् त्यो चाहिँ उनीहरूले बुझुन्, उनीहरूले नै फर्स्याउने कुरा हुन्छ। हामी त पर्यवेक्षक हौँ, लागेको कुरा भनिदिन्छौँ, त्योभन्दा बढी हामी गर्न सक्ने ठाउँमा पनि छैनौँ, गर्न पनि सक्दैनौँ।
डाक्टर साहब, यो सँगसँगै आजदेखि त अर्को एउटा कुरा के आइराखेको छ भने नेपाल सरकारले, नेपाल पक्षले चाहिँ चीनको सैन्य रणनीतिमा सम्झौता गरेको, हस्ताक्षर गरेको भन्ने खालका कुराहरू पनि सँगसँगै आइराखेका छन्। यसलाई कसरी लिनुहुन्छ? यो कस्तो खालको कुरा हो? के आइराखेको छ?
होइन, त्यो भ्रमणमा गएका युवराज खतिवड़ाले नै प्रश्न पारे नि त्यो चाहिँ होइन भनेर।
यसको सत्यापन कसरी हुन्छ?
अब हाम्रा परराष्ट्र सचिव उनी रहेछन्, उनी पनि बोलिरहेछन्, अनेकौँ कुरामा उनी आफ्ना पक्षहरू राखी छोडेका छन्। लिपुलेखको कुरा प्रधानमन्त्रीले उठाउनु भयो भनी नै राखेका छन्। अब यो त विश्वासको सङ्कट पनि हो हाम्रो बिचको, किन हाम्रो राइट म्यान राइट प्लेस पनि छैन हाम्रो ब्युरोक्रेसी।
तर चीनको परराष्ट्र मन्त्रालयकोले त विज्ञप्तिमा यो कुरा जारी गरेको छ, उसले उल्लेख गरेको छ नेपाल यसमा सहमत छ भनेर, सहमत भयो नेपाल भनेर।
अब त्यो चीनको विदेश मन्त्रालयको विज्ञप्ति हो, त्यो संयुक्त विज्ञप्ति भए यो बुँदाले काम दिन्थ्यो। अब यहाँ त हाम्रो परराष्ट्र मन्त्रालय चिनिया नेपाल बेजिङ स्थित नेपाली राजदूतावासको लेटर हेडमा जारी भएको, त्यसमा लिपुलेखको प्रसङ्ग आएको भन्ने छ। अब यो हाम्रो भयो, त्यो उनीहरूको भयो, जोइन्ट स्टेटमेन्ट त हाम्रो केही पनि छैन। एउटा यो हो हामीले बुझ्नुपर्ने कुरा। अर्को चाहिँ युवराज खतिवडा यिनीहरूको टिममा गएका रहेछन्, आर्थिक सल्लाहकार। अब अर्थमन्त्री लैजाउँ भने मट्ठु लिएर गइदिए आर्थिक सल्लाहकार। उनको चाहिँ मैले कहाँ हो रिमार्क सुनिरहेको थिएँ, सैन्य गठबन्धनमा नेपालको संलग्नता र सहमति छैन। अब आधिकारिक कुरा त यति नै भयो, अब अरू के के भएको छ भित्रभित्रै।
अब हाम्रा नेताहरू त जे पाए त्यही भन्छन्, फेरि गर्छन् पनि भन्छन् पनि।
अब त्यस कारणले अब त्यो कुरा त त्यो त भएकै छ त। टनकपुरमा गिरिजाले सम्झिन धस्काएर आए, यो सन्धि होइन समझदारी हो भनिदिए, अदालतले सन्धि हो भनिदियो। अब भएकै छ त यहाँ। अब भित्रभित्र के के गर्छन् थाहा हुँदैन, स्वार्थका लागि जे पनि गर्छन्। अब निवर्तमान प्रधानमन्त्री प्रचण्ड चाहिँ इन्डिया भ्रमण गएका बेला 1 to 1 मा छोरी राखे पछाडि, त्यो मिल्दै नमिल्ने कुरा हो। त्यस्तो गर्छन् यिनीहरू, भन्छन् मात्रै होइन गर्छन् पनि यिनीहरू। अब विदेशीलाई नै राजदूत बनाएर पठाउँछन्, भन्छन् मात्रै होइन गर्छन् पनि यिनीहरू, जे पनि गर्छन् यिनीहरू। अब हामीले आवाज दियो भनेदेखि हामीलाई नै झम्टिन्छन् तलबाट फेरि कमैयाहरू। त्यसो भने जे हुन्छ हात थापेर बस्छ साथी हो, राम्रो लक्षण चाहिँ छैन। यति चाहिँ भनिदिउँ, सम्हालिनुपर्छ हामी जम्मैले। सिटिजनरी चाहिन्छ, चेतना चाहिन्छ, आधिकारिकता चाहिन्छ, मेहनत चाहिन्छ। त्यसै कारण मैले भन्छु सचेतनता र जागरण आजको मूलभूत प्रश्न हो। मैले चाहिँ सबै काम छोडेर यतातिर आफूलाई उभ्याउने कारण तै बाँच्न गाह्रो भयो। न एउटा पद लिएको छ, न एउटा अवसर लिएको छ, न त्यस्तो केही कुरा गरेको छ, यो अवसरवादी हो भनिदिन्छ। लिएको हुनु पऱ्यो नि त बाबा, 30 वर्षमा एउटा पिउन पनि त भइएन जिन्दगीमा, अनि खोइ कहाँ अवसरवाद भयो त? लागेको कुरा भन्ने यति हो, लागेको कुरा भन्नु पनि अवसरवाद हुन्छ, त्यो पनि भन्न पाइँदैन। भनेपछि हामी प्रारम्भिकमा छौँ, उठ्नु पर्यो साथी हो, जाग्नु पर्यो। यसरी चाहिँ हुँदैन। जय जयकार भनेको बुद्धिले गर्ने कुरा होइन, त्यो त भाट भक्तहरूले गर्छन्। अन्यथा बौद्धिकले त आलोचनात्मक चेतमै आफूलाई उभ्याउँछ र विवेक अनुसार आफ्नो विचारहरू दिन्छ। यो बुझिदिनुपर्छ, बुद्धिजीवीहरूको मार्का बुझिदिनुपर्छ उनीहरूले। यो 30 वर्षमा त्यही कुरा। आज पनि एउटा लठुवाको त्यहाँ म एउटा आर्टिकल पढिरहेको थिएँ, जुन मैले भने यो महेन्द्रले सिकाएको चिन्तन अरे। ल यस्तो बुद्धि अहिले पनि छ बजारमा। सङ्घीयता महँगो भयो भन्ने कुरा महेन्द्रको चिन्तन अरे। बजेटको 60% तलब भत्तामा जान्छ बजेटको।
के भन्ने डाक्टर साहब, यो समीक्षा गर्ने ठाउँमा मान्छेहरू छैनन्, जो बुझ्छन् बुझी बुझी बुझ पचाएर दलको झोला बोकेर कुतर्क गर्दै हिँड्छन्। देशको स्थिति यस्तो छ भन्ने कुरा बुझी बुझी कुतर्क गरेर हिँड्नेहरूसँग त्यस्ताको जमात बढी भएको हुनाले आज सत्यहरू ओझेल पर्दै गएको स्थिति छ। अब के देख्नुहुन्छ डाक्टर साहब, यो प्रधानमन्त्री फर्के लगत्तै हाम्रा सेनापति फेरि चीन जाने भन्ने कुरा आइरहेछ। यो पनि एउटा ठुलो समाचारको रोइलो बनेको छ यहाँ। यो अब यो दोहोरी लत्ता कुदाकुद किन, के का लागि र अब परिस्थिति कता जाने देख्नुहुन्छ?
होइन, यस्तो जस्तो अब प्रधान सेनापति मलाई चाहिँ अहिले नै पनि थाइल्यान्ड छन् अथवा भर्खर फर्के होइन, त्यो चाहिँ विषय नहुने, उत्तरतिर चाहिँ फर्किनु नहुने भन्ने के हो यो? मैले कम्युनिजममा पिएचडी गरेको हुनाले भिसा नपाएको भन्ने जस्तो
होइन, यहाँ त अब अमेरिका विरोधी मोर्चाबन्दी सुरु गरेको हुनाले यो चासोको विषय भयो नि त सबैतिर।
होइन। एमसिसी यहाँ अगाडि आइसक्यो, अब अमेरिकी गतिविधिहरू तीव्र हुन्छन् नि त, यहाँ सँगसँगै जान्छन् त, डिप स्टेट भित्रभित्र काम गरिरहेछ। अब जहाँसम्म कमान्डर इन चिफको कुरा छ, पहिला त्यसको आधिकारिकता चाहियो, त्यसपछि रेगुलर भिजिट हो कि हुन्छ नि त्यस्ता केही, प्रधान सेनापति हो नि त त्यसको।
अब ओलीले त अमेरिका विरोधी झन्डा उठाएको बुझिन्छ गतिविधि हेर्दा।
मलाई पत्ता लाग्दैन, त्यसो हो भने सरकार जान्छ, किनभने
ओली त पाखुरा सुर्केर अमेरिका विरुद्ध लागेका हुन् भन्ने चर्चा
त्यो जागिर जाने कुरा हो, पार लाग्दैन।
यहाँ धेरैको जागिर जान्छ डाक्टर साहब अब भन्ने चर्चा छ। तर खालि अब मुलुकको राजनीतिक परिस्थिति चाहिँ कता जान्छ भन्ने कुरा मैले डाक्टर साहबसँग जिज्ञासा राखेको।
अब जस्तो यो कुरा हल्का छैन, किनभने भारत पनि छ नि त पछाडि, आउने बित्तिकै चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण भन्ने छ, आगे बढो भैया भन्दै को होला, हाम्रो इमिडिएट मालिक भनेको त भारत हो, उसको छत्र छायामा कमर कसेका होलान् साथीहरूले, त्यसै मूर्ख छन् यिनीहरू जस्तो लाग्दैन, त्यसै यिनीहरूले यो गरेको होला भनेर म सोच्दिनँ। किनभने हिजोसम्म यिनै के भन्थे भने ओली त मुखौटा मात्रै हुन्, वास्तविक प्रधानमन्त्री त आर्जु हुन् र अहिलेको सरकार चाहिँ अमेरिकापन्थी हो भन्थे यिनै, फेरि हिजो अहिले फेरि यिनै यसो भन्छन्। त्यस कारणले सोचे जस्तो हुन्न के राजनीति। राजनीतिमा जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन भन्थेँ नि म, त्यो थ्योरी यहाँ पनि लागु हुन्छ। पहिला प्रधानमन्त्रीलाई आउन दिउँ, अहिले पनि भर्खर आज हामीले कुरा गर्दै गर्दा बेजिङतिर उड्दैछन् प्रधानमन्त्री, त्यहाँ पनि कमर कस्ता हुन्, त्यहाँ पनि के आउँछ त्यो पनि हेरौँ, परराष्ट्र सचिवले के भन्ने हुन् होइन, त्यसपछि मात्रै भनौँला न सबै कुरा अहिले कहाँ हुन्छ।
ठ्याक्कै नेपालमा अहिलेको जनस्तरको बुझाइ र नेपालको स्थिति के हो डाक्टर साहब राजनीतिक रूपमा?
होइन, जनस्तर चाहिँ भ्रमित छ एउटा कुरा, कोपित पनि छ, किनभने प्राविधिक ज्ञान हामीसँग छैन। अब धेरै कुरा एआईबाट आएको भनेर हामी सुनिरहेछौँ। अब परराष्ट्रले जारी गरेको विज्ञप्ति नै लेटर हेड उहाँबाट आइरहेछ, उहाँ अर्कोले विदेश मन्त्रालयबाट गर्यो, हाम्रो चाहिँ राजदूतावासबाट गर्यो, तर चाहिँ त्यो परराष्ट्र मन्त्रालय स्तरको भन्ने छ। अब राजदूतको रवैया हामीले देखिहाल्यौँ। त्यसपछि हामीमा एउटा आशंका, अविश्वास, सबै मान्छे जागिरमा चाहिँ भुलिए क्या। हुँदा हुँदै पनि जनमानसले भ्रमित हुनु हुँदैन, कोपित हुनु हुँदैन, पर्खिनुपर्छ सही सूचना के हो, त्यसको आधिकारिकता के हो, त्यो किन हो, कसरी हो, यो अभ्यास पनि हामीले विकास गर्नुपर्छ। र गम्भीर भएर म बिहान त्यो लेख पढेर छक्क परेँ क्या। अहिले पनि यो महेन्द्रीय सोच बौद्धिकहरूमा हाबी छ भन्छ केटो। आँखाको अगाडि सबै बजेट तल भत्तामा हाम्रो बर्बाद भएर गयो। 10% मात्रै विकासतर्फ चाहिँ विनियोजित भइरहेको स्थिति छ। बजेटको 10% विकासमा विनियोजित हो भनेदेखि 100 वर्षभित्र पनि हाम्रो देश विकासतर्फ जाने सम्भावना छैन। अनि यो महेन्द्रीय चिन्तन हो। यस्तोमा पनि आँखा चिम्लिन्छ, आफूलाई बुद्धिजीवी भन्छ। अनि हामीले यो प्रश्न उठाइदियौँ भनेदेखि तल फेरि ल हेर सुरेन्द्र केसीको ताल भनिदिन्छ। अनि कतिजनासँग कतिवटा मोर्चासँग लड्ने त हामीले। तैपनि हामीले हतियार बिसाउनु भएको छैन, हार्नु भएको छैन, हिँडिरहनु परेको छ, गन्तव्य बिर्सिनु भएको छैन। एक न एक दिन त पक्कै पनि गन्तव्यमा पुगिन्छ होला। We shall overcome one day भन्छ नि, एक दिन त हामी पनि विजयी बन्छौँ होला। चिनिया उखानले भने जस्तो मूर्ख बुढो जसले पर्वत पन्सायो, एउटा बुढो पर्वत खन्दो रहेछ अरे, उताबाट भाइ जस्तै एउटा आउँदो रहेछ हिरो। हाँस्यो बुढालाई देख्ने बित्तिकै, म त पर्वत खनिरहेको छु, के हो हजुरबा भनेर सोध्यो नि त। मुखालै हुन्छ नि त फेरि त्यो, प्याच्च यस्तो भनिदिन्छ, भनिदियो म त पर्वत पन्साइरहेको छु बा, आहाहा, यस्तो बुढोले पर्वत पन्साउने भनेपछि बुढाले मैले सुरु गर्ने बाबु तिमीले अन्त्य गर्ने, तिमीले सकेन भने तिम्रो छोराले सक्ने, तर नातिको पालामा त यो पक्कै हुन्छ भनेको नभन्दै आज चिनले त्यो देखायो कि देखाएन? मान्छेले कल्पना नगरेको कुरा त्यहाँ भयो। र यही कुरा देखाउन चाहिँ यो सम्मेलन त्यहाँ गरेको भन्ने छ। यहाँका मान्छे हाँसिरहेछन्, किन आफूले केही गरे होइन जिन्दगीमा।
एउटा राजधानी पनि व्यवस्थित गरे होइन, एउटा काउली पनि फलाएको होइन। त्यही चिनले दिएको ट्रली पनि मासेर खाएको, भृकुटी कागज कारखाना पनि मासेर खाएको, त्यस्ताले गर्दा चिनसँग बराबरी भए म त यहाँ भन्छ। हुन्छ त्यस्तो? दिएको चिज पनि चाहिँ व्यवस्थापन गर्न नसक्नेले तरक्की गर्न सक्छ भोलि? केही पनि पाइँदैन, किनभने दियो भने यिनीहरूले या त बेचेर खान्छन्, मास्छन्, होइन भने अन्यत्र यो सप्लाई गरिदिन्छन्। बेकारमा हाम्रो प्रविधि र सूचना मात्रै दुरुपयोग हुन्छ। त्यसकारण नेपाललाई दिने कुरा छोडौँ भने अब त दिनै छोडे। यो हो नि वास्तविकता त।
यी आफ्नै भात पकाउने भाँडो समेत बेचेर खाने हुन् भन्ने कुरा बुझिसके।
बुझ्नु परेन। त्यस्तो ट्रली थियो बेचेर खाए, गोरखकाली रबर त्यो मासे। अस्ति एउटा देखाइरहेको थियो, टेबलमा गएर गोरखकालीको टायरले हानिरहेको थियो, किन यो बन्द गरेको भन्दै थियो। त्यसलाई पनि थुनिदिन्छन् कुनै। दुर्गा प्रसाई बोल्न थाले, अब थुन्छन् भन्छन् नि यहाँ। सबै यिनीहरूको त लगानी छ अरे त अफ्रिकामा पो सुन खानेमा, त्यसो भन्छन् दुर्गा प्रसाई। कम्बोडियामा त थियो भनेकै थिए।
त्यसमा पनि क्रान्तिकारीहरूको चाहिँ आएपछि त समस्या भयो डाक्टर साहब।
अब क्रान्तिकारी त सुन र रक्तचन्दनदेखि विदेशी लगानीमा त
सुन कारखानामा अफ्रिकासम्म लगानी क्रान्तिकारीहरूको भनेपछि त जटिल कुरा उठाइदिए दुर्गा प्रसाईले फेरि। अब क्रान्तिकारीहरूले या घुचुकमा हान्न बेर लाउँदैनन् फेरि,
त्यस्तो स्थिति छ। त्यसकारण वक्तालाई पनि सजिलो छैन नि त, खटाइ खटाइ बोल्नुपर्छ भनेको त्यो हो क्या बाबु।
घुचुकमा हानेर वर्ग दुश्मन खतम भनिहाल्छन् कामरेडहरूले, फेरि समस्या छ डाक्टर साहब।
अलि
तर जे जे भए पनि देशको भलोमती देखिएन, समाधान आवश्यक छ। त्यो समाधान के हो भन्ने कुरा चाहिँ डाक्टर साहबले अलिक ठोस रूपमा भनिदिनु पर्यो।
होइन, ठोस भनेको छु, लाइक माइन्डेड एक ठाउँमा आउनु पर्यो भनिरहेछ त, तर हामी कोही पनि मिल्दैनौँ। अर्को साम्पाङको टार्गेट सुरेन्द्र केसी छ, बालेन शाह बोल्दै बोल्दैनन्, महावीर पुन रिसाएको रिसाई, रवि लामिछानेहरूलाई खुसी पार्न सकिएन, त्यसको कोपमा मुलुक परेको हो नि त। ठोस उपाय भनेको लाइक माइन्डेड मिल्नु पर्यो। लाइक माइन्डेड भनेको तिनै हर्क साम्पाङ छन्, कुलमान छन्, अनि यहाँ बालेन शाह छन्, अनि यहाँ दुर्गा प्रसाई भए, महावीर पुनको कुरा आयो, डाक्टर सन्दुक रोहित, डाक्टर सुन्दरमणि दीक्षित। हामी एक ठाउँमा आउनु पर्यो र रासोपासँग सहकार्य गर्नु पर्यो मुद्दाको आधारमा। सुशीला कार्कीको नाम बारम्बार आउँछ, भगवान कोइराला भनेका छन्। हामी यति एक ठाउँमा आउनु पर्यो के बाबु, अर्को उपाय छैन। किन यो परिवर्तन ल्याएको हामीले होइन नि त, यिनै राजनीतिक दलहरूले हो नि त। त्यत्रो त्याग, शहीदहरूको बलिदान, सारा कुरा थियो। प्रचण्डले भने त हिजो म भोट माग्न जाँदाखेरि, भोट हाल्न जाँदा मेरो सजधज कस्तो थियो, आज त म माग्ने जस्तो भए भनिरहेछन् नि, त्यो हामीले गरे हो त। उनीहरूले नै हात उठाए कि हामी लाचार मान्छे भयौँ भनेर। यिनीहरूबाट हुँदैन। अब हुन्छ कोबाट त भन्दा एउटा लार्जर एलायन्स बनाउनु पर्यो हामीहरूको बिचमा। तर हामी यो गर्न तयार छैनौँ, किनभने माथि को बस्ने भन्ने छ, कोही कसैलाई मान्नेपट्टि छैन। त्यसपछि यो स्थिति आएको छ। अहिले नै भनौँ, मैले कतिचोटि भने, अहिले ओलीको नेतृत्व गर्ने पालो हो र योचोटिको अभिमत त ओली विरुद्ध हो, तर ओली सत्तामा छन्। काङ्ग्रेसको अभिमत भनेको ओली विरुद्ध हो, यो सब बिगारेको प्रचण्डले हो। अब त्यही हो नि सच्चाइ। यो सच्चाइलाई मान्नु पर्यो, मान्ने कि नमान्ने? कोही पनि मान्दैन, कहाँ हुन्छ भन्छ। अब त्यसकारण म चाहिँ सचेतनता र जागरुकता भन्दैछु। अझै पनि कोखाइ नानी कोखाइ भन्दै अलिकति गब्बर आउँछ, पुलिस आउँछ भनेर फल्ला फुल्याइ फुल्याइकन खुवाउँदैछु म चाहिँ। एकैचोटि खुवायो भने फेरि सर्किन पनि सक्छ, फेरि बिस्तारै म चाहिँ खुवाउँदैछु। बाटामा अनेक काँडा व्यवधानहरू छन्, त्यसलाई पनि पन्छाउँदैछु र आत्मविश्वास जगाउँदैछु कि we shall overcome one day. जुन दिन जितिन्छ त्यही दिन झन्डा गाडिन्छ। त्यतिन्जेलसम्म मूर्ख पर्वत पन्छाउने मूर्ख बुढो मान्छेको त उदाहरण दिइसके, पत्रकारले नबुझिदिने।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।